नमस्ते, स्वागत छ यहाँलाई आजको मेरो युट्युब भिडियोमा। आज पनि हामी जीवनोपयोगी केही विषयहरूमा चर्चा परिचर्चा गर्नेछौँ। आज पनि हामीले देख्ने सपनाको बारेमा फेरि पनि अझ गहिरो अझ चाहिँ भास्ट रूपमा, अझ डिप रूपमा चाहिँ हामीले छलफल गर्नेछौँ, हैन। योभन्दा अघिल्लो भिडियोमा पनि मैले यहाँलाई सपनाकै बारेमा बताएको थिएँ। हामीले देख्ने शुभ सपनाहरू कस्ता हुन्छन् अथवा तिनीलाई दिने सङ्केत कस्तो हुन्छ भन्ने विषयमा अस्ति हामीले चर्चा गरेका थियौँ। आज त्यो भिडियोभन्दा अझै भास्ट रूपमा, अझै गहिराई रूपमा गएर ती शुभ सपनाहरूमध्येबाट पनि सबैभन्दा बेस्ट अफ the best सपनाहरू कस्ता हुन्छन् र तिनीहरूले हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ भन्ने कुरा हामी आज चर्चा गर्नेछौँ। विश्वास छ यहाँहरूलाई आजको भिडियो पनि उपयोगी लाग्नेछ। अनि आजको भिडियो यहाँले मन पऱ्यो भने कृपया सेयर गरिदिनु होला। अनि अनुरोध गर्न चाहन्छु, यहाँ मेरो युट्युब च्यानलमा पहिलोपटक आइराख्नु भएको छ भने, यहाँ मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने कृपया सब्सक्राइबको बटन क्लिक गरेर बेल आइकनलाई क्लिक गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु, जसको कारणले तपाईँको मोबाइलमा मेरो भिडियो जानेछ र जसले तपाईँले वाच गरेर आफ्नो जीवनलाई सहज बनाउन सक्नुहुनेछ भन्ने आशय व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन मेरो भिडियोलाई सहयोग साथ दिइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ, मलाई नयाँ नयाँ इन्सपिरेसन तपाईँले दिइराख्नु भएको छ नि, त्यसको लागि तपाईँमाथि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हैन, आज फेरि पनि हामी सपनाकै बारेमा चर्चा गर्नेछौँ। शुभ सपना कस्तो हुन्छ र त्यसले हाम्रो जीवनमा कस्तो प्रभाव पार्दछ अथवा कस्तो सपनाले हाम्रो जीवनमा कस्तो प्रभाव पार्दछ, बेस्ट अफ the best सपनाहरूको बारेमा आज चर्चा गर्नेछौँ। त्यस्ता आज हामी पाँचवटा त्यस्ता बेस्ट अफ the best सपनाको बारेमा चर्चा गर्नेछौँ। पाँचवटा मात्र होइन, भिडियो छोटो छ, कृपया तपाईँ भिडियो अन्त्यसम्म रहिदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् अब के हुन् त ती पाँचवटा बेस्ट अफ the best सपनाहरू, होइन, जसले हाम्रो जीवनमा राम्रो प्रभाव पार्छ, होइन त, आउनुहोस् चर्चा गरौँ। फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँलाई मेरो आजको युट्युब भिडियोमा। म रञ्जन देवकोटा। हामीले सुतेपछि धेरै प्रकारको धेरै किसिमको सपनाहरू देख्ने गरिन्छ, होइन। तर ती सबै सपनाहरू हामीले याद गर्न सकेका हुँदैन अथवा सम्झिन सकेका हुँदैन अथवा सम्झना रहिरहेको पनि हुँदैन। हामी कतिपय सपनाहरू बिर्सन्छौँ, कतिपय सपनाहरू सम्झन्छौँ अनि कतिपय सपनाहरू बिर्सन्छौँ। तर हाम्रो जीवनमा आउने हरेक घटनाहरूको अग्रिम रूपमा हामीले सपनाले कहीँ न कहीँ सङ्केत दिइरहेको हुन्छ भन्ने चाहिँ धार्मिक व्याख्या पनि गरिन्छ, होइन। हाम्रो जीवनमा आउने उथलपुथल, हाम्रो जीवनमा आउने प्रगति, हाम्रो जीवनमा आउने घटना, हाम्रो जीवनमा घट्ने अशुभ समय र हाम्रो जीवनमा घट्ने शुभ समयको सङ्केत हामीलाई सपनामा कहीँ न कतै, कहिले न कहिले रूपमा थोरै थोरै सङ्केतहरू हामीले पाइरहेको हुन्छौँ अथवा दिइरहेको हुन्छ ब्रह्माण्डले भन्ने धार्मिक विश्वास गरिन्छ। तर त्यसलाई हामी सम्झिन सक्दैनौँ अथवा सम्झिन्छौँ, त्यो आफ्नो कुरा हो। कतिपय हामीले सपना बिर्सन्छौँ र त्यसले हाम्रो जीवनमा असर त गरिरहेको हुन्छ, प्रभाव त पारिरहेको हुन्छ नि, तर हामी सपना बिर्सन्छौँ र त्यसलाई हामीले इग्नोर गरिदिन्छौँ। तर कतिपय सपनाहरू यस्ता हुन्छन् जसलाई हामीले इग्नोर गर्न सक्दैनौँ, त्यसलाई हामीले सम्झिरहेका हुन्छौँ र त्यसले हाम्रो जीवनमा प्रभाव पारिरहेको हुन्छ, सकारात्मक वा नकारात्मक। हामीले दुवै खालको सपना देख्छौँ नि, सकारात्मक देख्छौँ सपना, नकारात्मक देख्छौँ सपना। कहिलेकाहीँ डरलाग्दो सपना पनि देख्छौँ, कहिलेकाहीँ एकदम खुसियाली हर्षोल्लासको सपना पनि देख्छौँ। आखिर के हो त सपनाको पछिको वैज्ञानिक कारण, यसको साइन्टिफिकली रिजन के हो त, यसले हाम्रो जीवनमा कसरी प्रभाव पारिरहेको हुन्छ भन्ने कुरा आज हामी चर्चा गर्नेछौँ। आउनुहोस्, कति पनि ढिला नगरिकन चर्चा गरौँ त्यस्ता टप 5 सपनाहरू के हुन् जसले हाम्रो जीवनमा सकारात्मकभन्दा सकारात्मक प्रभाव पार्ने गर्दछ। अघि पनि भनिसकेँ कि हरेक सपनाले हाम्रो जीवनमा एकदमै रोल खेल्ने गर्दछ, रोल प्ले गर्ने गर्दछ, नेगेटिभ वा पोजिटिभ, होइन। हामीले कस्तो प्रकारको सपना देख्छौँ त्यो अनुसार चाहिँ हाम्रो जीवनमा त्यसलाई चाहिँ रियाक्ट गरिरहेको हुन्छ। तर सपनाको फल सबैलाई त्यही समयमा पुग्छ भन्ने पनि छैन फेरि, होइन। आफ्नो राशि, आफ्नो जन्म कुण्डली, आफ्नो नेम स्पेलिङहरूले गर्दाखेरि कतिपय तपाईँको कम्बिनेसनले गर्दाखेरि तपाईँलाई चाहिँ जुन सपनाको फल प्राप्त हुने समय तल वा माथि, धेरै वा थोरै, टाढा वा नजिक हुने गर्दछ। तर यी सबैभन्दा बेस्ट 5 सपना कुन हुन् जसले हाम्रो जीवनमा एकदमै राम्रो प्रभाव पार्छ, आउनुहोस् चर्चा गरौँ। सपनाको टप 5 सिरिजमा सबैभन्दा फर्स्टमा आएको सपना, सब शुभ सङ्केत दिने सपना चाहिँ आफै मरेको देख्नु, होइन। तपाईँले कहिलेकाहीँ सपनामा सुतेको बेलामा आफै मृत्यु भएको देख्नुभयो, आफै मरेको देख्नुभयो, आफ्नै मलामी मान्छेहरू गइरहेको देख्नुभएको छ भने तपाईँ डर लाग्न सक्छ। त्यो तपाईँले त्यसलाई, त्यस सपनाले तपाईँलाई तनाव दिन सक्छ, त्यो सपनाले तपाईँलाई असहज बनाउन सक्छ। तर सपनाको सिरिजमा यसलाई चाहिँ बेस्ट सपना भन्न सकिन्छ, किनकि जब तपाईँले आफै मरेको सपना देख्नुहुन्छ, आफ्नो लास अथवा डेड बडी गएको, आफ्नै मलामी गएको तपाईँ सपना देख्नुहुन्छ नि, तपाईँलाई त्यो भयानक त लाग्ला, तर त्यसले तपाईँलाई सङ्केत शुभ दिइरहेको छ भन्ने विश्वास गर्न सकिन्छ। जब तपाईँले यस्तो प्रकारको सपना देख्नुहुन्छ नि, तब तपाईँको दुःख, तपाईँको पीडा, तपाईँको सङ्कटहरू चाहिँ टर्दै गएको, तपाईँको दुःखहरू घट्दै गएका, तपाईँको चाहिँ नराम्रो समय, तपाईँको खराब समय त्यो दूर हुँदै गएको, घट्दै गएको भन्ने कुरा मान्यता चाहिँ रहिआएको छ, होइन। त्यस कारणले सपनाको सिरिजमा फर्स्ट सपना भनेको आफैले आफै मरेको देख्नु सपना चाहिँ तपाईलाई डर लागे पनि त्यो सपना चाहिँ शुभ सपनाको रूपमा त्यसलाई व्याख्या गर्न सकिन्छ, त्यसलाई विश्लेषण गर्न सकिन्छ, त्यसलाई मान्न सकिन्छ। अब दोस्रो सपना भनेको तपाईले कहीँ कतै एकदम हरियाली वातावरण देख्नुभएको छ, एकदमै लटरम्म फुलहरू फुलेका छन्, एकदम मजाले फलहरू लागेका छन्, बोटभरि लटरम्म फल फलेका छन् हैन, मजाले रमाइलो खालको वातावरण छ, फलफुल मजाले फुलेका छन्, फलहरू हैन मजाले फुल फुलेका छन्, हरियाली वातावरण छ भने यसलाई पनि एकदमै सपनाको सङ्केतमा चाहिँ शुभ सपना भनेर मान्न सकिन्छ, यसलाई विश्वास गर्न सकिन्छ। किनकि जब तपाईले सपनामा फलेका वृक्षका लटरम्म फलेका फलहरू देख्नुहुन्छ, एकदमै मजाले फुलेका फुलहरू देख्नुहुन्छ नि, तपाईको आर्थिक अवस्था स्टेबल हुँदै गएको यसलाई मान्न सकिन्छ। तपाईको आर्थिक अवस्था स्टेबल हुँदै गएको, तपाईले कहीँ न कतै न कतै रूपमा तपाईको आर्थिक सम्भावनाहरू प्रबल हुँदै गएको, तपाईलाई आर्थिक अपर्च्युनिटीहरू आउँदै गरेको, तपाईलाई नयाँ सम्भावनाहरू आउँदै गरेको भन्ने यो सपनाले सङ्केत दिन्छ। त्यसकारणले तपाईले कहिले पनि सपनामा एकदमै हरियाली वातावरण, फुलेका फुलहरू, लटरम्म लागेका फलहरू देख्नुभयो भने यसलाई पनि सपनाको सिरिजमा सबैभन्दा राम्रो सपना भनेर व्याख्या गर्न सकिन्छ। अब अर्को छ सपनाको सिरिजमा माछा देख्नु। तपाईँले सपनामा माछा देख्नुभयो, गोल्डन कलरको माछा देख्नुभयो, सिल्भर कलरको माछा देख्नुभयो, एटलिस्ट तपाईँले माछा देख्नुभयो भने पनि यसलाई पनि सपनाको एकदमै राम्रो प्रभाव मान्न सकिन्छ। यसलाई पनि एकदम शुभ सपनाको रूपमा यसलाई व्याख्या विश्लेषण गर्न सकिन्छ। किनकि माछा त एक प्रकारको त भगवान विष्णुको रूपमा हामीले मानि आएकै नै छौँ हैन, तर तपाईँले जब सपनामा माछा देख्नुभयो तब त्यसले तपाईँको जीवनमा नयाँ नयाँ सम्भावनाहरू आइरहेको है, अपर्च्युनिटीहरू आइरहेको, तपाईँको समस्याको समय घट्दै गएर तपाईँलाई शुभ समय आउँदै गरेको पनि यसलाई मान्यता, यसलाई व्याख्या गर्न सकिन्छ। धार्मिक रूपमा पनि माछा देख्नु शुभ सङ्केतको रूपमै हो, तर अझ तपाईँ सपनामा देख्नुभयो भने त्यसले तपाईँको जीवनमा राम्रो प्रभाव आउँदैछ, राम्रो समय आउँदैछ भन्ने कुरा व्याख्या गर्न सकिन्छ। तपाईँले सपनामा सेतो सर्प देख्नुभयो, सपनाकै भिडियोमा चाहिँ सेतो सर्पको बारेमा कुरा गरेको थिएँ, आज फेरि रिपिट गर्न चाहन्छु किनकि बेस्ट अफ the best सपनाहरूमध्येमा तपाईँले सपनामा सेतो सर्प देख्नुभयो, तपाईँले सर्पले घेरेको देख्नुभयो, तपाईँले सर्पले डसेको देख्नुभयो वा तपाईँले सर्पले लखेट्दै गरेको देख्नुभयो भने पनि तपाईँको मनमा डर त होला, सर्पले खेदेको सपना देखियो भनेर तपाईँको मनमा कहाँ कहाँ चिन्ता त पर्छ नै, तर यसलाई चाहिँ एकदम शुभ सपनाको रूपमा मान्न सकिन्छ। किनकि व्हाइट कलरको सर्पले, सेतो कलरको सर्पले तपाईँलाई घेरिरहेको, तपाईँलाई डसिरहेको, तपाईँलाई खेदिरहेको देख्नुभयो भने कतै न कतै तपाईँ चाहिँ अप्ठ्यारो परिस्थितिबाट चाहिँ सजिलो परिस्थितिमा जाँदै गर्नुभएको, तपाईँको डाइभर्ट हुँदै गरेको जीवन, तपाईँको चाहिँ सपनाहरू, तपाईँको उद्देश्य, तपाईँको गन्तव्य चाहिँ डाइभर्ट हुँदै गरेको सकारात्मक रूपमा भनेर यसलाई मान्यता गर्न सकिन्छ। तपाईँको जीवनमा जब सब शुभ समय आउन आँटेको भनेर यसलाई सङ्केत गर्न सकिन्छ हैन। तपाईँलाई सर्पले खेद्दै गरेको अथवा सर्पले डसेको देख्नुभयो भने तपाईँको नराम्रो समय कट्दै गएको र राम्रो समय आउँदै गरेको हो कि भन्ने कुरा यसलाई व्याख्या र विश्लेषण गर्न सकिन्छ। अब अन्तिममा रहेको छ, पाँचौँमाको अन्तिममा रहेको छ, तपाईँले सपनामा दियो बलेको देख्नुभयो र तपाईँलाई भगवान्ले आशीर्वाद दिँदै गरेको देख्नुभयो भने पनि यो एकदमै यसलाई पनि अति उत्तम सपनाको रूपमा मान्न सकिन्छ। किनकि तपाईँले सपनामा दियो बल्दै गरेको देख्नुभयो भने तपाईँले चाहिँ तपाईँको जीवन अन्धकारमय जीवनबाट तपाईँ उज्यालोमय जीवनमा प्रवेश गर्दै गर्नुभएको हैन। तपाईँ एकदम कन्फ्युज भएको समयदेखि, कन्फ्युजन जीवनको समयदेखि तपाईँ एकदमै लाइटली जीवनमा, एकदम उद्देश्य भएको जीवनमा, एकदम बाटो देखिएको जीवनमा, गन्तव्य क्लियर देखेको जीवनमा, भिजन भएको जीवनमा तपाईँ प्रवेश गर्दै गर्नुभएको हो कि भन्ने यसलाई विश्वास गर्न सकिन्छ हैन। जब तपाईँको जीवनमा अप्ठ्यारो अवस्था आउँछ, जब तपाईँले अलमल भएर तपाईँले केही कुरा देख्न सक्नुभएको छैन, तपाईँको अगाडि सबै कुरा अँध्यारो मात्रै छ भने पनि तपाईँ यस्ता प्रकारको सपना देख्नुभएको दिनदेखि नै तपाईँलाई कतै राम्रो मार्गहरू देखिँदै गएको, आफ्नो भिजन क्लियर हुँदै गएको, आफ्नो उद्देश्यहरू पूर्ति हुँदै गएको, आफ्नो चाहिँ सोच र सपनाहरू साकार हुँदै गएको हो कि भन्नेलाई यसलाई चाहिँ विश्लेषण गर्न सकिन्छ हैन। म फेरि रिपिट गर्न चाहन्छु, सबैभन्दा फर्स्टमा आफू मरेको देख्नु, सेकेन्डमा हरियाली अथवा फल वृक्षहरू बोटहरू लटरम्म फलेको फल देख्नु, तेस्रोमा आफ्नो सपनामा माछा देख्नु, चौथोमा सेतो सर्पले आफूलाई घेरेको, टोकेको, खेदेको वा डसेको देख्नु हैन, र पाँचौँमा चाहिँ तपाईँले दियो बलेको देख्नु, एकदमै दियो बलेको देख्नु, क्यान्डल बलेको देख्नु हैन, तपाईँले चाहिँ भगवान्ले आशीर्वाद दिँदै गरेको देख्नु पनि एकदमै यसलाई शुभ सपनाको रूपमा मान्न सकिन्छ। म फेरि पनि रिपिट गर्न चाहन्छु, सपना तपाईँले कुन प्रहरमा देख्नुभएको, फर्स्ट, सेकेन्ड, थर्ड वा फोर्थ प्रहर अथवा सपनाको तपाईँको सपना देख्ने प्रहरहरू हुन्छन्, त्यसको बारेमा बेग्लै भिडियो बनाउला होइन। तर तपाईँले त्यो सपना कतिखेर देख्नुभएको र त्यसले फल, तपाईँले त्यो सपना कतिखेर देख्नुभएको र त्यतिखेर देखेको समयको अनुसार तपाईँले प्रतिफल पाउनुहुने गर्दाखेरि तपाईँले कुनै सपना देख्ने बित्तिकै प्रतिफल पाउनुहोला, कुनै सपना देखेको ढिलो पछि त्यसको प्रतिफल पाउनुहोला होइन। त्यो तपाईँले कुन समयमा देख्नुभएको सपना भन्ने कुराले विशेष महत्त्व राख्ने गर्दछ। यो तपाईँलाई सुन्दा कतै कतै हुने जस्तो तपाईँलाई अपत्यारो लाग्दा तपाईँले पत्याउनु पनि नहोला कहिलेकाहीँ होइन। तर हाम्रो जीवनमा घट्ने हरेक घटनाहरू सकारात्मक होस् नकारात्मक, त्यसको सङ्केत हामीलाई ब्रह्माण्डले अथवा हाम्रो ईश्वरले केही समय अगाडि दिइसकेका हुन्छन्। त्यसलाई बुझ्न सक्नु वा नसक्नु तपाईँ हाम्रो आफ्नो क्यापेसिटीको कुरा हो। तर सपनाको माध्यमबाट कतिपय कुराहरू हामीलाई अगाडि नै अवगत भइरहेको हुन्छ, सूचना थोरै हामीलाई सङ्केत प्राप्त भइरहेको हुन्छ। त्यसलाई हामीले फलो गऱ्यौँ, त्यसलाई हामीले मनन गऱ्यौँ भने त्यसले कता न कता हाम्रो जीवनमा सहज बनाउन सकिन्छ कि भन्ने म आशा व्यक्त गर्न चाहन्छु। हस् त, अब यस छोटो भिडियोबाट सबै कुरा त विश्लेषण व्याख्या गर्न सकिँदैन। तपाईँलाई मैले आजको best of the best top 5 सपनाहरूको बारेमा चर्चा गरेँ। आगामी भिडियोहरू पनि यस्तै यस्तै रोचक रोचक भिडियो लिएर आउने बाचा गर्दै यहाँको सपना शुभ रहोस्, यहाँको दिन शुभ रहोस्, यहाँको सपना साकार हुन्, सधैँ तपाईँलाई सधैँ सकारात्मक समय आइरहोस् भन्ने कामनाका साथ आजको यस छोटो भिडियोबाट बिदा माग्न चाहन्छु। हस्, धन्यवाद। यहाँको दिन शुभ रहोस्।